साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई यो नयाँ भिडियोमा हार्दिक स्वागत छ। अहिलेको स्थितिमा क्रोएसिया नेपालीहरूको लागि एउटा हट केक डेस्टिनेसन बनेको छ। सन् 2023 देखि सेन्जेन एरियामा प्रवेश गरिसकेपछि क्रोएसियामा एकदमै धेरै सङ्ख्यामा नेपालीहरूको जाने क्रम रहेको छ। आजको यो भिडियोमा कुरा गरौँ क्रोएसियामा काम कति दिन हुन्छ, क्रोएसियाको आवरली रेट कति हुन्छ, कति कमाउन सकिन्छ क्रोएसियामा गइसकेपछि, त्यस्तै क्रोएसियामा कति दिन काम गर्नुपर्दछ, ओभरटाइम गर्न पाइन्छ कि पाइँदैन र मोस्ट इम्पोर्टेन्टली क्रोएसिया जानको लागि कति पैसा तिर्ने, 3 लाख, 4 लाख, 5 लाख, कसैले 12-15 लाख पनि तिरिराख्नु भएको छ। आउनुहोस् कुरा गरौँ विस्तृत रूपमा। सबैभन्दा पहिला कुरा गरौँ क्रोएसियामा कति घन्टा काम गर्नुपर्दछ। क्रोएसिया एउटा युरोपेली देश हो। युरोपका हरेक देशहरूमा प्राय जस्तो 35 देखि 40 घन्टा पर विक चाहिँ काम गर्नुपर्दछ। तपाईँले एक दिनमा 8 घन्टा काम गरेर 5 दिन काम, यसको मतलब 8 पञ्चे 40 गरेर 40 घन्टा जति चाहिँ नर्मल्ली काम गर्ने हुन्छ। अब कसैको 39, कसैको 41 हुन सक्दछ, तर नर्मल्ली हिसाब गर्ने हो भने 40 घन्टा तपाईँको हप्तामा काम गर्नुपर्ने हुन्छ। र अहिलेको हकमा क्रोएसियाको पर आवर पे भनेको 5 देखि 6 युरो रहेको छ भनेदेखि तपाईँले क्रोएसियामा एक महिनामा नर्मल्ली काम गर्दाखेरि, कन्ट्र्याक्टमा काम गर्दाखेरि लगभग 20 दिन जति काम गर्नुहुन्छ भनेदेखि यदि तपाईँ ओभर टाइम गर्नुहुन्छ, अब हप्तामा 5 दिन मात्र नभएर हप्तामा 6 दिन गर्नुहुन्छ भने त्यही 20 देखि 25 दिन चाहिँ तपाईँले एक महिनामा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस्तै कुरा गरौँ क्रोएसियामा गइसकेपछि खर्चहरू के के हुन्छ त। नर्मल्ली क्रोएसियामा मान्छेहरू वर्किङ भिजामा जाने गर्नुहुन्छ। अब वर्किङ भिजामा जाँदाखेरि नर्मल्ली धेरै जसो कम्पनीहरूले चाहिँ गइसकेपछि अकोमोडेसन उनीहरूले प्रदान गर्दछन्। यसको मतलब त्यहाँ गएर बस्ने ठाउँ कम्पनीले दिन्छ, तर खानाको लागि भने तपाईँ आफैले आफ्नो पैसाबाट खर्च गर्नुपर्ने हुन्छ। यदि यस्तो हो भने तपाईँले राम्रो पैसा क्रोएसियामा चाहिँ सेभ गर्नुहुन्छ। तर यदि कम्पनीले तपाईँलाई बस्ने व्यवस्था गरिदिएको छैन, बस्नको लागि अकोमोडेसन दिएको छैन भने तपाईँले आफ्नै पैसाले खानको लागि पनि खर्च गर्नुपर्ने हुन्छ, त्यसपछि बस्नको लागि पनि खर्च गर्नुपर्ने हुन्छ, अरू विभिन्न पार्टीहरू गर्दाखेरि यताउति सम्पूर्ण खर्चहरू आफूले गर्नुपर्ने हुन्छ। तर यदि तपाईँको कम्पनीले तपाईँलाई अकोमोडेसन दिएको छ, बस्नको लागि अपार्टमेन्ट अथवा कुनै रुम दिइराखेको छ भने क्रोएसियामा चाहिँ तपाईँले राम्रो पैसा चाहिँ सेभ गर्न सक्नुहुनेछ। र एजेन्टहरूसँग कुरा गर्दाखेरि यस्तो खालको कम्पनी चाहिँ मलाई दे है भनेर तपाईँले कुरा गर्न सक्नुभयो भने क्रोएसिया पुगिसकेपछि तपाईँले अलिकति अरूभन्दा धेरै पैसा चाहिँ सेभ गर्न सक्नुहुनेछ। अब कुरा गरौँ क्रोएसिया जान कति तिर्ने, कति लाग्दछ त भनेर। क्रोएसिया जानको लागि यति नै लाग्दछ भन्ने विषय नै एउटा विवादित बनिसकेको छ, किनकि तपाईँलाई मैले भने भनेदेखि ठ्याक्कै क्रोएसियामा जानको लागि नेपाली 1 देखि 1.5 लाख पनि लाग्दैन। यो भन्दाखेरि तपाईँलाई अलिकति के भन्दैछ यसले जस्तो पनि लाग्न सक्दछ। हो, यदि अफिसियल रूपमा हेर्ने हो भनेदेखि 1 देखि 1.5 लाखभन्दा बढी क्रोएसिया जान लाग्दै लाग्दैन। यो भनेको तपाईँको भिजाको फी, अरू विभिन्न एप्लिकेसन फीहरू लगायतलाई गर्दाखेरि 1 लाख वा 1.5 लाखभन्दा माथि पुग्दै पुग्दैन। तर यहाँनिर कुरा कहाँनिर बिग्रिन्छ भनेदेखि बिचमा एजेन्ट आइदिन्छन्। अब क्रोएसिया सेन्जेन एरियामा गइसकेपछि झन् हामी नेपालीहरूलाई युरोप जानु छ, अब झन् त्यो पनि सेन्जेन एरिया गइसकेपछि एजेन्टले जति भन्यो त्यति पैसा हामी फाल्नको लागि तयार भइरहेको हुन्छौँ। मेरो एकजना चिनेको दाइले 14 लाख तिरेर क्रोएसिया आउनुभयो, जबकि उहाँको एक्चुअल लाग्नुपर्ने खर्च भनेको अन्डर 2 लाख हुन्छ। अब यस्तो स्थितिमा कसैले 4 लाख तिरेर आउनुभएको छ, कसैले 5 लाख, कसैले 6 लाख, कसैले 10 लाख, 12 लाख, अघि मैले भनिहालेँ 14 लाखसम्म तिरेर क्रोएसिया आउने मान्छेहरू हुनुहुन्छ। यस्तो अवस्थामा कसलाई सही भन्ने कसलाई गलत भन्ने त्यो भन्ने पनि अलिकति गाह्रो छ। अब हामी जस्ता मान्छेहरू आउँदाखेरि पनि एजेन्टले जति भन्यो त्यति पैसा फालिदिन तयार भएर आइरहेका छौँ। त्यसले गर्दाखेरि पनि एजेन्टहरूलाई एउटा हेल्प भइरहेको छ कि ए हामीले त जति मागे पनि यिनीहरू जानको लागि तयार छन् भनेर अझै धेरै धेरै मागिरहेका छन्। त्यस कारणले तपाईँले एजेन्टहरूसँग कुरा गर्दाखेरि पनि कति दिने भनेर चाहिँ उनीहरूले जति माग्यो त्यति दिन थालियो भनेदेखि यो रेट आकाशिँदै जान्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पनि अलिकति दोष रहेको छ यो स्थितिमा, किनकि मैले अघि भनिहालेँ एक्चुअल खर्च धेरै नलागे पनि यो मिडल म्यानहरू, एजेन्टहरू, मेन पावरहरू मिलेर चाहिँ धेरै पैसा लिइरहेका छन्। अब मैले कुनै एउटा पर्टिकुलर एजेन्टले यस्तो गर्यो भन्न खोजेको होइन, सबैको हालत उस्तै छ। त्यस कारणले तपाईँ पनि यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने एजेन्टसँग राम्रोसँग कुरा गर्ने प्रयास गर्नुहोला, आफ्नो इन्टरनेटमा रिसर्चहरू पनि गर्नुहोला। आउनको लागि एकदमै धेरै खर्च लाग्दैन, तर एजेन्टहरू धेरै भएको र जति माग धेरै बढ्यो त्यति नै पैसा माथि जाने हो। त्यस कारणले अब भिजा कम भयो, मान्छेहरू जाने धेरै भएदेखि अब कसैले 8 लाख तिराखेको छ, 9 लाख दिन्छ भने त्यो भिजा म तँलाई गरिदिन्छु भन्यो भने 9 लाख दियो, त्यसपछि अर्कोले त्यस्तै यस्तो गरी त्यो 10 लाख पुग्छ। यसरी चाहिँ क्रोएसिया जाने भाउ आकाशिरहेको छ।